संसदको यो कार्यकालको करिब 19 महिनाको अवधिमा एमाले अध्यक्ष केपी शर्मा ओली दोस्रो प्रधानमन्त्री बनेका छन्। त्यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री बन्नकै लागि पटक पटक गठबन्धन फेरे। उनले 18 महिनामा 5 पटक त विश्वासको मतको परीक्षण गरे। नेपालको राजनीतिमा देखिएको यो अस्थिरतालाई फ्रान्सबाट प्रकाशित हुने पत्रिका ली मोन्डले समेत समाचार बनायो। उसले नेपाल राजनीतिक अस्थिरताको विश्व च्याम्पियन भन्ने शीर्षकमै समाचार छाप्यो। हेर्दा सामान्य लागे पनि विदेशी मिडियाले यस्तो समाचार प्रकाशन गर्दा त्यसले अन्तर्राष्ट्रिय स्तरमै बदनामी गराएको छ। आफ्नो अमूल्य मत दिएर चुनाव जिताएर पठाएका नागरिकहरू पनि दलहरूको यो अस्थिर चरित्रबाट आजित भएका छन्। नेताहरू देश र नागरिकको पक्षमा भन्दा पनि सत्ताकै लुछाचुँडीमा रमाइरहेका छन्। जनताले जनादेश दिएको 2 वर्ष पनि पुरा भएको छैन, तर हाम्रो देशले दुईजना सरकार प्रमुख अर्थात् प्रधानमन्त्री पाइसकेको छ। यसले नै देशमा कुन तहको राजनीतिक अस्थिरता छ भन्ने कुरा पुष्टि गर्छ। यो बीचमा हामीले विभिन्न मन्त्रालयमा विभिन्न नेताहरूलाई मन्त्रीका रूपमा पायौँ, मन्त्रालयको कमान्डरका रूपमा पायौँ। राजनीतिक खिचातानीका आधारमा मन्त्रालयको भागबन्डा हुँदा नेताहरूले मन्त्री बन्ने सौभाग्य त पाइरहेका छन्, तर जनताको काम कुनै पनि हुन सकेको छैन, जसले जनतालाई दिन प्रतिदिन निराशा बढाइरहेको छ। देशमा बेथिति, विसङ्गति र बेरोजगारीको समस्या बढाइरहेको छ।
कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
2079 पुस 11 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले 19 जना मन्त्री, 3 राज्य मन्त्री सहित 21 सदस्यीय मन्त्री परिषद विस्तार गरे। पुसमा विस्तार भएको सरकारबाट माघ 14मै राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरियो। त्यसपछि 2079 फागुन 14 गते अर्को सत्ता साझेदार दल राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरियो। त्यसपछि दाहालले काङ्ग्रेससँग समीकरण निर्माण गर्ने भएपछि फागुन 16मा एमाले पनि सरकारबाट बाहिरियो। त्यसको एक महिनापछि चैत 17 गते दाहालले काङ्ग्रेससँग गठबन्धन गरेर 17 सदस्यीय मन्त्रीमण्डल गठन गरे। त्यसको एक वर्षपछि 2080 फागुनमा दाहाल फेरि पुस 10कै समीकरणमा फर्किएपछि मन्त्री परिषद पुनर्गठन भयो। गत फागुन 10मा एमाले, रासोपा लगायतका दलहरूसहित 20 सदस्यीय मन्त्रीमण्डल बन्यो। यो समीकरण 4 महिनामै तोडियो। दुई ठूला दल एमाले र काङ्ग्रेसले नयाँ समीकरण बनाएपछि एमाले लगायतका दल सरकारबाट बाहिरियो। त्यसपछि दाहाल नेतृत्वको सरकार ढल्यो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। यसबीचमा झन्डै 100 जनाले मन्त्री हुने अवसर पाए। सत्ता समीकरण फेरबदल भइरहँदा मन्त्रालयको नेतृत्व पनि परिवर्तन हुने क्रम रोकिएन। गृह, रक्षा, अर्थ, स्वास्थ्य, शिक्षा, भौतिक, कृषि जस्ता महत्त्वपूर्ण र संवेदनशील मन्त्रालयसहित सिङ्गो सिंहदरबार दलहरूको जुङ्गाको लडाईँको मैदान बन्यो, जसले जनताका मुद्दा भने छायामा पर्यो।
लो स्ट्याबिलिटी हो, जुन स्ट्याबिलिटी नै छैन हाम्रो त। अब 1 वर्ष 2 वर्ष जानु भनेर ठुलो कुरो भइसक्यो। यो 5 वर्षको टर्ममा त कतिवटा गभर्मेन्ट बन्छन्, हेर्दै जानुपर्ने हो। यसभन्दा अगाडि पनि त्यस्तै भयो। त्यसले के गर्छ त भने त्यसले पोलिसी स्थायित्व दिँदैन, पोलिसीहरूमा कन्फ्युजन क्रिएट गर्छ। जुन बनिसकेका राष्ट्रिय नीतिहरूमा पनि उनीहरूको आफू खुसी व्याख्या हुन थाल्छ। बनेका वार्षिक प्रोग्राम बजेटहरू पनि त्यो तदनुरूप फेरि परिवर्तन हुन्छन्। त्यसो भएको हुनाले अनि काम गर्ने कर्मचारीहरूलाई अप्ठ्यारो हुन्छ, होइन? एउटा सेटमा गइरहेको प्रोग्रामहरू त्यो फेरि अर्कोतिर लैजानु पर्ने हुन्छ।
महिनैपिच्छे मन्त्री फेरिँदा विकासै मन्त्रालयका काम लठीपत्र परे भने कर्मचारी मन्त्रीको स्वागत र विदाईमै व्यस्त भए। चुनावका बेला मिठा आश्वासन बाँड्ने नेताहरू चुनाव जितेपछि भने सत्ताकै लागि मरिमेट्ने प्रवृत्तिले नागरिकको आक्रोश कति बेला विस्फोट हुने हो टुङ्गो छैन।
हामीले के दिनुपर्छ भने फ्रेस मिनिस्टरहरू, युवाहरू, होइन, जसलाई चाहिँ हामीले चाहिँ केही आशा गर्न सकौँ। राजनीतिले त आशा जगाउने हो, होप भन्छौँ हामी, होप। त्यो होपमाथि धोका भयो भने विस्फोट हुन्छ हो। बार बार धोका भयो नेपालीमाथि, नेपालीहरूको होपमाथि।
सिंहदरबारको प्रवेश र मन्त्रालयको नेतृत्व जनताको काम गर्नको लागि विशेषतः हुनुपर्ने हो, तर हामी कहाँ मन्त्रीको भागबन्डा, मन्त्रालयको टुङ्गो राजनीतिक खिचातानी, राजनीतिक भागबन्डाको आधारमा लाग्ने गर्दछ, जसले गर्दा नेताहरू मन्त्री बन्ने तर काम नगर्ने, जनताका मुद्दाहरू सम्बोधन नहुने परिपाटी बनिरहेको छ।
क्यामेरा पर्सन नवीन भण्डारीका साथमा Sushman Vishwakarma, Space 4K television, Singha Durbar, Kathmandu.